म सञ्जीव कुमार झा, बिना विद्या मन्दिर इङ्ग्लिस बोर्डिङ स्कुलबाट कक्षा 8को सोसल स्टडीको Unit First, We, Our Community and Nation भन्ने इकाइको बारेमा अध्यापन कार्य सुरु गर्न गइरहेको छु। फर्स्ट, यो एकाइ हामीले अध्ययन गरिसकेपछि यसबाट केही महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्न सक्छौँ। त्यो यस प्रकार रहेको छ। On the completion of this unit, यो एकाइ जब हामीले अध्ययन गरिसक्छौँ, त्यसपछि the student will be able to, विद्यार्थीले केही कुरा गर्न आफूमा सक्षमता प्राप्त गर्न सक्दछ। त्यो first, introduction and definition of the development and its importance. विद्यार्थीले विकासको परिचय, यसको परिभाषा र महत्त्वको बारेमा चाहिँ छर्लङ्ग व्याख्या गर्न सक्दछ। And the figure out the causes of low and high development. हाम्रो देशमा विकासको तीव्र र बिस्तारै भइरहेको जुन छ, यसको बारेमा कारण के छ, त्यसको कारणलाई चाहिँ भन्न सकिन्छ। त्यसपछि explain the federalism and its importance in Nepal. नेपालमा चाहिने सङ्घीयता, चाहिने सङ्घीयताको परिचय, परिभाषा, यसको महत्त्व र नेपालमा कतिको महत्त्व रहेको छ भन्ने विषयमा विद्यार्थीले व्याख्या गर्न सक्दछ र जानकारी प्राप्त गर्दछ। Highlight the general features of our federal state. हाम्रो जुन सङ्घीय राज्य छ, त्यो सङ्घीय राज्यको चाहिँ नि विशेषताहरू के रहेको छ, यसबाट हामीले बेनिफिट के प्राप्त गर्दछौँ, त्यसको बारेमा जानकारी लिन सकिन्छ। Compare development regions with the federal state according to their importance. भनेको महत्त्वको आधारमा हामीले विकास क्षेत्रहरू र सङ्घीय राज्यहरूको बिचमा कम्पेयर, तुलना गर्न सकिन्छ। त्यसपछि हामीले sources and proper use of drinking वाटरको बारेमा हामीले व्याख्या गर्न सक्छौँ, त्यसको उपयोगिताको बारेमा र यसबाट हुने उपलब्धिहरू हामीले प्राप्त गर्न सक्छौँ भन्ने बारेमा जानकारी प्राप्त हुन्छ। यसपछि हामीले explain the importance of energy and potentiality of hydroelectricity project in Nepal. नेपालमा इनर्जीको र हाम्रो हाइड्रो इलेक्ट्रिसिटी प्रोजेक्ट जुन नेपालको उपहार छ, त्यसको सदुपयोग र यसबाट हुने फाइदाहरूको बारेमा जानकारी लिन सकिन्छ। And the write the meaning and sources and uses of energy. इनर्जीको स्रोत, यसको अर्थ र यसको उपयोगको बारेमा विद्यार्थीले छर्लङ्ग व्याख्या गर्न सकिन्छ आफ्नो समुदायमा। Write the present of the meaning of the human resources. मानवीय स्रोत जुन चाहिँ नै कुनै पनि देश विकासको लागि महत्त्वपूर्ण मानिन्छ, त्यसको अर्थ, त्यसको परिभाषा र यसको महत्त्वको बारेमा चाहिँ नि विद्यार्थीले चाहिँ नि मेन्सन गर्न सक्दछ। And describe the some development project in Nepal. र नेपालमा भएको जुन विकास आयोजनाहरू छ, त्यसको बारेमा विद्यार्थीले जानकारी प्राप्त गर्छ र त्यसको बारेमा व्याख्या गर्न सजिलो हुन्छ यो एकाइ पढिसकेपछि। अब यो एकाइमा हामीले केही महत्त्वपूर्ण कुराहरू छन् जुन चाहिँ हाम्रो लागि उपयोगी हुन्छ, त्यसको बारेमा मैले केही व्याख्या गर्न गइरहेका छु। फर्स्ट पोइन्ट छ हाम्रो, फर्स्ट पोइन्ट कम्युनिटी। अब कम्युनिटी भनेपछि समुदाय। अब समुदायको परिभाषा हामीले कसरी बुझ्छौँ? A community is a social unit with community such as norms, value, customs, religions and identity. भनेको कम्युनिटीले हाम्रो परिचय दिन्छ, हाम्रो धर्म, हाम्रो मूल्य, मान्यता, यो सबै कुरालाई चाहिँ नि इन्डिकेट गर्दछ र हामीलाई प्राप्त हुन्छ। त्यो चाहिँ नि के हो त? हाम्रो सोसल युनिट भनेको सामाजिक एकाइ, त्यसलाई हामीले कम्युनिटी भनिन्छ। सेकेन्ड पोइन्ट छ अब हामीले यसमा नेसन। नेसन भनेको राष्ट्र हुन्छ। नेसन भनेको राष्ट्र हुन्छ। Nation is a state community of the people form, जनताद्वारा बनाएको हुन्छ, on the basis of the common language, territory, history, ethnicity in a common culture. भनेको जुन हाम्रो कमन कल्चर छ, त्यसको आधारमा हाम्रो भाषा, हाम्रो इतिहास, हाम्रो जाति र जातीय समूह, यो सबैलाई हामीले बाट बनेको हुन्छ। के हुन्छ त? फर्म अ नेसन। त्यो हाम्रो राष्ट्रको निर्माण हुन्छ। त्यसपछि अर्को पोइन्ट छ हाम्रो डेभलपमेन्ट। डेभलपमेन्ट भनेपछि विकास। Development is the process of positive change. कुनै पनि समुदायको, राष्ट्रको विकासको लागि पोजिटिभ चेन्ज, यो प्रोसेस एउटा प्रक्रिया हो जसमा सकारात्मक परिवर्तन हुन्छ। त पोजिटिभ Process that change in the different aspect of human life. यसले चाहिँ नि मानव जीवनको विभिन्न पक्षहरूमा चाहिँ सकारात्मक परिवर्तन ल्याउँदछ डेभलपमेन्ट। अल्सो यसमा दिएछ हामीलाई फेडरलिजम, सङ्घीयता। यो चाहिँ महत्त्वपूर्ण पोइन्ट हो। Federalism is the principle or system of the government. यो चाहिँ नि सरकारको चाहिँ नि सिद्धान्त र सङ्घीय प्रणालीको एउटा गभर्मेन्ट डिलिङको एउटा प्रणालीभित्र आउँदछ, पद्धति पनि यसलाई हामीले भन्न सकिन्छ। It is also known as the system of the government ruling. And federalism, it is the form of the government. It is the form of the government in which powers are divided into the two levels of government of the equal state. भनेको समान रूपमा त्यो चाहिँ हाम्रो के हुन्छ, सङ्घीय कानुन, स्थानीय कानुन र केन्द्रीय कानुन भन्ने तिनवटा हामीले यो फेडरलिजम डिभाइड गरेको छ। त्यसपछि अर्को पोइन्ट छ हामीलाई यहाँ फेडरल स्टेट, सङ्घीय राज्यहरू। On the basis of the constitution in Federal Constitution of Nepal 2072, हाम्रो देशको संविधान 2072ले चाहिँ हाम्रो राज्यलाई सङ्घीय राज्यको रूपमा स्थापना गरेको छ। यसै आधारले on the basis of the federalism constitution in 2072, नेपालको संविधान 2072ले हाम्रो देशलाई 7वटा प्रदेशमा चाहिँ विभाजन गरिएको छ। अब हामीले यहाँ सङ्घीय राज्यहरूको बारेमा, फेडरल स्टेटको बारेमा डिस्कस गर्न गए। Federal states is one where there are two or more level of government. Federal state चाहिँ यस्तो राज्य हो जसमा दुई वा दुईभन्दा बढी स्तरको सरकारको विभाजन हुन्छ। One at the national, एउटा चाहिँ नै केन्द्रीय सरकार हुन्छ, एन्ड the country level भनेको राज्य स्तरमा हुन्छ, and the more at the sub national level. यसलाई हामीले दुई भागमा बाँड्न सकिन्छ, एउटा हाम्रो चाहिँ नेसनल लेभल हुन्छ, अर्को sub national level. For example, national level, federal state is the example of in the world. In the world, US is the federal state, Canada is also federal state, and sub-federal states in the world, France, Germany, Russia, China, India, etc. are the sub-federal state in the world. State in the world. अब हामीले अर्को यसमा community. A community is a social unit. Community चाहिँ एउटा सामाजिक इकाइ हो, with communities such as norms, value, customs, religions and identity. And also the hydroelectricity project. Hydroelectricity is the also important in this unit. यो एकाइमा हामीले जलविद्युत आयोजना जुन छ त्यो पनि महत्त्वपूर्ण रहेको छ। Hydroelectricity project in Nepal is a main sources of economical resources. And stop. अब हामीले लेसन फर्स्ट डेभलपमेन्ट, विकासको बारेमा पठन पाठन सुरु गर्न गइरहेका छौँ। Development is a process of positive change. विकास भनेको सकारात्मक परिवर्तन हो। Development is the process of progressive change in different aspect of the human life and the nation. विकास भनेको एउटा सकारात्मक परिवर्तन हो जसमा मानवीय जीवन र राष्ट्रको सकारात्मक परिवर्तन हुन्छ। And the different aspect like norms, value, religions, customs, etc. For example, the formation of black topped road in a place of a rough road. Rough रोडबाट हामीले कालो पत्रे सडक बनाउनु। Modern education in place of the unscientific or untraditional education. हामीले परम्परागत शिक्षाबाट सुधार गरेर वैज्ञानिक पद्धतिबाट अध्ययन अध्यापन गराउनु। And usage of email, वैकल्पिक माध्यमहरू इमेललाई, टेलिफोनलाई, फ्याक्सलाई, इटिसीलाई जब प्रयोग गर्छौँ नि, त्यो हाम्रो के आउँछ त? Development of education, development of health sector. स्वास्थ्यको क्षेत्रमा साइन्टिफिक इन्स्ट्रुमेन्टलाई युज गरेर ट्रिटमेन्ट गर्छौँ, त्यो पनि हाम्रो विकासको उदाहरणभित्र पर्दछ। In a place of the postal service are the example of the development. र पोस्टल सर्भिस जुन छ हाम्रो, यो पनि चाहिँ नै विकासको उदाहरणभित्र पर्दछ। Actually development is a key to attain a better and easier life. Development वास्तवमा एउटा साँचोको रूपमा यसलाई लिन सकिन्छ, जसले के गर्छ? A better life and easier life. त्यसले हाम्रो जीवनलाई सुन्दर र सजिलो बनाउँछ र यापन गर्न मद्दत गर्दछ। And the transform the fate of the nation, र राष्ट्रलाई यसले चाहिँ नै परिवर्तन गराउँछ। एन्ड it's people, र त्यहाँको जनतामा अभिरुचि आउँछ, जनतामा परिवर्तन भएर आउँछ। And positive changes of their people, त्यहाँको जनताहरूमा सकारात्मक परिवर्तन आउँदछ। In this lesson, the meaning of development. The meaning of development. Development is the dynamic process of positive change. Positive change. To have development in a nation, there should be progressive work in each and the carry sector. Carry sector. It is the positive change in the different aspects of the human life and the nation. It is not limit only to socio-economical growth. सामाजिक आर्थिक विकास मात्र होइन, but the political, cultural and intellectual process, जसलाई भन्छौँ बौद्धिक प्रगति पनि हुन्छ यसबाट। The economic growth taking place in a particular community and region of a country cannot be interpreted as an actually development. Rather, there needs, यहाँ आवश्यकता हुन्छ हामीलाई, needs to have progress in all areas at the same time. त्यही समयमा हाम्रो सबै क्षेत्रको विकास हुनुपर्दछ। For the formation of black topped road in a place of the rough road. गोरेटो बाटोबाट हामीले कालो पत्रो बाटो बनाउनु। Modern education in a place of the unscientific, अवैज्ञानिक पद्धतिबाट परिवर्तन भएर वैज्ञानिक पद्धतिमा पठन पाठन गर्नु। And the email, telephone, fax are usage in the place of the postal service. पुरानो हुलाक पद्धतिबाट परिवर्तन भएर इमेललाई, फ्याक्सलाई युजमा ल्याउनु। And the development is not constant. Development is not constant but dynamic, as it has no final end. Final end. Its degree and level may vary and it may be slow or fast. It may be slow or fast in nature. यो दुई प्रवृत्तिका हुन्छन्, slow development and fast development. कुनै ठाउँमा बिस्तारै विकास हुन्छ, कहीँ चाहिँ नि हाम्रो तीव्र गतिमा विकास हुन्छ। And actually we are known as the development is the key to attain in a better life and easier life of the human beings in a country, nation, society and their peoples.